मान्य सभामुख महोदय, मिति 2080 1/12 गते बसेको प्रदेश सभाको बैठकले पारित गरी प्रमाणीकरणको लागि माननीय प्रदेश सभामुख समक्ष पेश गरिएको प्रदेश स्तरको चिट्ठा व्यवस्थापन तथा नियन्त्रण गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक नेपालको संविधानको धारा 201 को उपधारा 3 बमोजिम पुनर्विचार हुन आवश्यक देखिएको सन्देशसहित माननीय प्रदेश सभामुख प्रमुख यादव चन्द्र शर्माज्यूले सो विधेयकको मिति 2080 साल जेठ 7 गते प्रदेश सभामा फिर्ता पठाउनु भएको छ। माननीय प्रदेश प्रमुखज्यूले पठाउनु भएको सन्देशको बेहोरा पढेर सुनाउन चाहन्छु। सन्देश 1। प्रदेश सभाबाट पारित यस विधेयकको दफा 13 को उपदफा 1 मा चिट्ठा सम्बन्धी प्रचलित सङ्घीय ऐन बमोजिम कसुर हुने विषय बाहेक कसैले यो ऐनमा उल्लेखित अन्य विषयको र पारित गरेको कुनै कार्य गरेमा मन्त्रालयले यस्तो यस्तो र व्यक्तिलाई 10,000 रुपियाँदेखि 51,000 रुपियाँ जरिवाना गर्न सक्नेछ भन्ने व्यवस्था गरेको छ भने सङ्घीय ऐनको चिट्ठा ऐन 2025 दफा 7 मा कसैले यो ऐन बरखिलाफ कुनै र काम गरेमा निजलाई बिगो जफत गरी
मान्य सदस्यहरू बसो बसो भाइ। मान्य सदस्यहरू त्यो भन्ने हामीले
बिगो बमोजिम जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुनेछ भन्ने व्यवस्था रहेको छ।
भइसकेको छ। अगाडिको हाउसमा हामीले के भनेको
यस विधेयकमा भएको व्यवस्थालाई उल्लेखित सङ्घीय ऐन व्यवस्थाको प्रतिकूल कार्य गर्ने व्यक्तिलाई चिट्ठाको माध्यमबाट जतिसुकै रकम ठगी गरे पनि प्रदेश कानुनले रु 51,000 सम्म जरिवाना र सङ्घीय कानुनले 6 महिनासम्म कैद गर्न सक्ने देखियो। तसर्थ चिट्ठा ऐन 2025 बमोजिम नै बिगो जफत र जरिवाना हुने व्यवस्था समेत गर्न उपयुक्त हुने देखिन्छ।
मान्य सदस्य बसो
दफा 4 को दफा 2 मा प्रदेश र स्थानीय तह र दुवैले अनुमति दिने सक्ने व्यवस्था रहेकोमा सो व्यवस्थाले दुवै प्रदेश र स्थानीय तहले अनुमति दिन सक्ने व्यवस्था देखियो, जसले गर्दा ऐनको प्रभावकारी कार्यान्वयनमा समस्या देखिन्छ।
बसो बसो मान्य सदस्य
स्थानीय तहले अनुमति दिन सक्ने व्यवस्था मात्रले नियम प्रभावकारी हुन सक्दैन।
बसो बसो।
प्रदर्शन स्थल, क्लब र सोसाइटी जस्ता र ठाउँमा र स्थानीय तहले चिट्ठा अनुमति दिन पाउने व्यवस्था अमूर्त छ।
अनि यो पहिले
त्यस्तै सङ्घीय ऐन तथा नियमावलीमा व्यवस्था भए बमोजिम प्रमुख जिल्ला अधिकारीको मार्फत नेपाल सरकार गृह मन्त्रालयबाट चिट्ठा सञ्चालन गर्नका लागि अनुमति लिनुपर्ने व्यवस्था रहेको छ र भन्ने व्यवस्था स्थानीय स्तरमा प्रमुख र जिल्ला अधिकारीको अनुमति र दिन सक्ने व्यवस्था रहेको छ।
ठिक छ है, यो पहिले हामीले पढाएको छौँ, योभन्दा अगाडि नै हामीले जानकारी दिइसकेको
एउटै कार्य र फरक फरक र निकायबाट हुने देखेकोले यो समस्या निराकरणका लागि सँगसँग सहकार्य हुन उपयुक्त देखिन्छ।
यो के यहाँ
र चिट्ठा खोल्न अनुमति पाउने र संस्थाको बागमती प्रदेश भित्रकै हुनुपर्ने, चिट्ठा वितरण हुने क्षेत्र, एक चिट्ठाको मूल्य अधिकतम कतिसम्म हुन सक्ने र उनलाई बिक्री गर्न वितरण गर्न नपाइने, चिट्ठा सञ्चालन गर्न र चिट्ठा लिने र व्यक्तिको केवाइसी विवरण, एक र व्यक्तिले कतिवटासम्म चिट्ठा काट्न पाउने, बालबालिकालाई चिट्ठा र बिक्री गर्न नपाइने, प्रदेशमा बसेका र विदेशी नागरिकलाई चिट्ठा बिक्री गर्न पाइने र नपाइने, अनुमति लिएको स्थानीय तह र अर्को प्रदेशमा गई आफ्नो चिट्ठा र बिक्री वितरण गर्न नहुने, कसरी चिट्ठा र जुवा र क्यासिनो र रूपान्तरमा हुन नदिन, सम्पत्ति शुद्धिकरण, ठगी तथा सङ्घीय र अपराध हुन सक्ने जोखिमबाट मुक्त गर्ने र सामाजिक र हित र कल्याणमा र उपयोग र गर्न सकिने र तर्फ विधेयक र लक्षित गरेको देखिन्छ।
यसलाई अब यो नियम 127 हो, 127 मान्य सदस्य बसो बसो मानिस बसो, म गर्छु हजुर बसो, हजुर म गर्छु, बसो मानिस बसो बसो बसो, म गर्छु, म गर्छु, गर्दैछु है,
चिट्ठालाई व्यवसाय र जस्तो छुट दिन हुँदैन। प्रदेशका र सबै बासिन्दाहरूले संस्था र खडा गरी सञ्चालन गर्न अनुमति लिन सक्ने गरी खुलो गर्छ।
बसो बसो बसो, म गर्छु।
व्यवस्था गर्नु हुँदैन। र चिट्ठालाई व्यवसाय त्यस्तो र कर र उठाउने र मध्य देशमा नराखेर कल्याण सामाजिक र हित र कल्याण र यसको प्रभावकारी मीमांसा र परिचालन गर्नु सँगै एन्सर गर्न सकिन्छ।
पहिले यो पढिरहेको कुरा रोक्नु
र चिट्ठा र चारमा सञ्चालन गर्न र कसै कम र नपाइने र जस्ता संस्थाले पाउने र व्यवस्था गर्नुपर्ने उपयुक्त देखिन्छ।
यसो रोक्नुहोस् अर्थमन्त्री, रोक्नु रोक्नु, बसो अर्थमन्त्री, रोक्नु, यसलाई रोक्नु, बसो मान्यजीहरू बसो।
उपयुक्त देखिन्छ।
चिट्ठा कोष कसले सञ्चालन गर्न स्पष्ट देखिन्छ र दफा 6 र उपदफा 3 को 25 र बाँकी रकम र कुल रकम र कुरो स्पष्ट देखिन्छ।
मान्यज्यू बसु बसु बसु। अर्थमन्त्री रोकु त्यहाँ, यो प्रस्तुतलाई रोकु, प्रस्तुतिलाई रोकु। अर्थमन्त्री।